यो हो डुवर्स संवाद, तपाईको आवाज।
बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी गोरुबथानबाट जिरो रिपोर्ट, ग्राउन्ड जिरो रिपोर्ट देखाउन गइरहेका छौँ। हामीले भर्खर मात्र जायजा लिएका छौँ। गोरुबथानका सम्पूर्ण दोकानपाट बन्द रहेका छन्, गाडीको आवत जावतहरू एकदमै बन्द रहेका छन् भने मानिसहरू आआफ्नो घरभित्र बसिरहेका छन्। यो लकडाउनको समयमा देश, राज्य, गाउँ, सहर सबै लकडाउनको बेलामा गोरुबथानका सम्पूर्ण वासीहरूले पनि यसलाई स्वागतयोग्य जनाएका छन् र उनीहरू घरभित्रै बसिरहेका छन् भने कतिपय आवश्यकीय स्थानहरू मात्र खोलिएको हामीले देख्न पायौँ। ब्याङ्क, ग्यास दोकान, सब्जी दोकान मात्र हामीले खोलिएको देख्न पायौँ भने जसमा पनि मानिसहरूको आवतजावत एकदमै कम रहेको छ। मानिसहरू फाटकफुटुक मात्र आइरहेका छन्। डुवर्स संवादको तर्फबाट महेश्वर प्रधानको यो रिपोर्ट।
हजुर, अहिले अब यो सिचुएसनले गर्दाखेरि मानिसहरू एकदमै मतलब आउनु त आउँदैछ तर एकदम कम्ती कम्ती मात्रामा। हिजो 4-5वटा ट्रान्जेक्सन भयो र हामीले अरू जुन चाहिँ माथिबाट अर्डरको कारणले गर्दाखेरि जस्तै कतिवटा काम कुरोहरू बन्द भएको छ अहिले, जस्तै एकाउन्ट ओपनिङहरू यस्तो कुरोहरू र जुन चाहिँ एकदमै इमर्जेन्सीमा हुने कामहरू, पैसाको काम कुरोहरू मात्रै भइरहेछ।
तपाईँको ट्रान्जेक्सनमा असुविधा त छ या छैन?
त्यस्तो केही पनि छैन।
तपाईँहरूकोमा जति ट्रान्जेक्सन पहिला हुन्छ त्यो गराउन सकिन्छ?
हजुर, एक्चुली हाम्रो अर्डरको मुताबिक चाहिँ 1 लाख रुपियाँभन्दा कम्तीमा यो मतलब नगर्नु भन्ने अर्डर छ। तर टाइमिङमा चाहिँ तपाईँको अलिकति चेन्ज भएको छ हिजोदेखि।
हजुर।
हाम्रो बिहान 10 बजीदेखि 2 बजीसम्म चाहिँ ब्याङ्किङ आवर।
420, प्याज 30।
प्याज 30 छ।
योभन्दा उयो तपाईँहरूले बेसीमा त बिक्री गर्नुभएको छ होइन नि?
होइन, बेसी होइन, त्यस्तै।
तपाईँहरूकोमा यो भाउ स्टक छ कि छैन? कति दिनसम्म पुग्ने उयो तपाईँहरूले?
होइन, बेसी अलिअलि, अब अलिअलि छ, यो एक दुई दिनको लागि मात्रै पुग्छ।
एक दुई दिनको लागि पुग्छ।
तपाईँको भिडभाड कस्तो आउँछ?
भिडभाड हल्का छ, एक दुईजना आउँछ, खाली गरिदिन्छ, त्यहाँदेखि अर्को आउँछ एक दुईजना।
धेरै भिड आयो भने तपाईँहरू के भन्नुहुन्छ?
हामी खालि एक एकजना गरेर आउनु भन्नुहुन्छ। एक एकजना आयो भने हामीलाई पनि सजिलो हुन्छ, बेसी भिडभाड हुन्छ।
विशेष रूपमा अहिले यो कोरोना भाइरसको प्रकोपमा तपाईँहरूले पनि यो भिडभाड चाहिँ नगरेर होइन, एक एकजनालाई गरेर दिने त्यस्तो उयो बन्दोबस्त तपाईँहरूको पक्षबाट के छ?
होइन, हामी त मान्छेले त्यस्तै भन्छ, अब कतिजना फेरि आउँछ दुई तिनजना, हामी भन्छ एक एकजना लिनु अन्त खाली गरिदिनु अलिअलि, हामीलाई पनि सजिलो।
ए यो विशेष रूपमा यो सामानको दाम जति छ तपाईँहरूले त्यतिमा बेचिदिनु भयो भने होइन, जनताहरूलाई पनि उयो हुन्छ, सुविस्ता हुन्छ। र केही बेसीमा बेच्यो भने पुलिसको तर्फबाट कारबाही हुन्छ भनेर तपाईँहरूलाई केही घोषणा, तपाईँहरूलाई केही त्यस्तो चेतावनी आएको छ?
होइन, थानाबाट त आएर सोध्छ, दामहरू सोधेर जान्छ, पुलिसहरू पनि लान्छ सोधेर।
सोध्छ। हजुर।
जुन चाहिँ वर्तमान समयमा कोरोना भाइरसको त्रासमा राज्य तथा देश पनि लकडाउन भइरहेको छ, यस्तो अवस्थामा पनि तपाईँहरू रिस्क लिएर भए पनि जनतालाई सेवा पुर्याइरहनु भएको छ। अहिले के कस्तो छ होला अलिकति मानिसहरूको आउजाउ अनि त्यो सम्बन्धीमा अलिकति हामीलाई बताइदिनुहोस् न।
हामीले अहिले चाहिँ विशेष गरेर यहाँ यो मानिसहरू जति पनि यहाँ अब कुनै केही प्रब्लम समस्या लिएर आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ यहाँ हामीले सेनिटाइजर्सहरू राखेका छौँ। अनि यहाँ हात धुने व्यवस्थाहरू पनि राखेका छौँ। त्यसको लागि बाहिर नै हामीले हात धोएर बाहिरबाट नै हामी बात गर्ने गर्छौँ र कम्तीभन्दा कम्ती मान्छे यहाँ आओस् भनेर हामीले कोसिस गर्दछौँ। र विशेष गरेर हामीले सबैलाई होम डेलिभरी नै अहिले गर्दछौँ, 100% होम डेलिभरी।